पहिला त्यस्तो थियो, यहाँ लाटालाटी एकदम धेरै थिए सर। म डराउँथेँ त्यो लाटालाटी देखेर दकुर्थेँ सर, लुक्न जान्थेँ।
त्यो बाढ आउने नि। हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो महेन्द्र पुलमा छु र बिहानको 6:45 गएको छ। अब हामी यही पोखराको मुख्य बजार क्षेत्र महेन्द्र पुलबाट बगर हुँदै लामाचौर पुग्नेछौँ। पोखरा लामाचौरको यो चोकमा छु। आज हामी पोखराको यो लामाचौर चोकबाट यता माथितिर पुरुनचौर, भुजुङ खोला हुँदै माच्छापुच्छ्रे गाउँपालिकाका गाउँहरू हेर्नेछौँ र त्यतातिरका सडकहरू पनि म तपाईँलाई देखाउनेछु कस्तो छ। लामाचौर बजारमा रहेको चोकबाट अगाडि आएपछि यहाँबाट अकलादेवी मन्दिरसम्म लगभग 2 किलोमिटर सडक अहिले रङ रोगन लगाएर चिटिक्क बनाइएको छ। यहाँ यो सडकमा दुवैपट्टिको साइडमा नालाहरू बनेको छ भने बिजुलीका पोलहरूलाई पनि व्यवस्थित गरिएको छ। पहिला लामाचौर बजारबाट माथि लागेपछि यो अगाडिको फाँटमा घरहरू थिएनन्। अहिले त सबै घरहरूले ढाकिसकेको छ यो धान खेत फाँटलाई। अहिले धान पाक्नको लागि पहेँलै भएको छ। सानो खेतको बीचमा कच्ची सडक थियो। पुराना ठुला ठुला नगर बसहरू चल्थे भुनपुरेसम्म। त्यहाँ चिया खाजा खानको लागि दोकानहरू थिए। मानिसहरू यता आउजाउ गर्दा तल्लो बाहुनथरको कुलाको डिल हुँदै हिँड्थे। त्यो बेला यी धान खेतका आलीहरूमा भट्टमास सबैभन्दा राम्रो हुन्थ्यो। हामी केटाकेटी हुँदा आमासँग आउजाउ गर्दा भट्ट टिपेर खान्थ्यौँ। अहिले त मैले बाहुनथरतिरको बाटो चिन्न पत्ता लगाउन पनि सकिनँ। आज मौसम सफा छ। यहाँबाट अगाडिपट्टि देखिने हिमशृङ्खला सुन्दर देखिएका छन्। यो धान खेतभन्दा माथिपट्टि तल्लो बाहुनथर, त्यहाँभन्दा माथिपट्टि माथिल्लो बाहुनथर रहेको छ। यो बस्ती नै यहाँको पुरानो बस्ती हो। यता तलपट्टि सेती नदी देख्न सक्छौँ हामी। निकै सुन्दर देखिन्छ यहाँबाट दृश्यहरू। अब यो बीचमा यहाँ नयाँ अकला देवीको मन्दिर रहेको छ भने त्यसैको माथिपट्टि अकला आधारभूत विद्यालय रहेको छ। अहिले हामी लामाचौरमा रहेको यो अकला देवी मन्दिरमा आइपुगेका छौँ। पोखराको मुख्य बजारबाट यो अकला देवी मन्दिरसम्म आउनको लागि त्यस्तै 20 देखि 25 मिनट लाग्छ। अहिले चाहिँ एकदमै राम्रो सडक बनेको छ। यतापट्टि यो अकला देवी मन्दिरको मुख्य गेट हो भने अकला देवी मन्दिर निकै प्राकृतिक सुन्दर ठाउँमा पनि रहेको छ। माथितिर सुन्दर हिमालहरू देख्न सक्छौँ भने हामी यो मन्दिरभन्दा तलपट्टि सेती नदी बगिरहेको छ। करिब 700 वर्ष पुरानो हो यो मन्दिर। पहिले यो मन्दिर रहेको ठाउँमा एउटा थान र मन्दिर मात्र थियो, जसलाई पछि अहिलेको ठुलो मन्दिर प्रतिस्थापना गरिएको हो। मन्दिरमा नेपाली शैलीको 3 तहको छाना प्यागोडा शैलीमा बनेको छ। यद्यपि यो पुरानो शैलीमा काठको सट्टा हालसालै सिमेन्ट र इँटाको प्रयोग गरेर निर्माण गरिएको हो।
मेरो नाम कुशल पोखरेल, म यस अकाला देवी मन्दिरको पुजारी। 500-700 वर्ष अगाडिको इतिहास हामीसँग छ। यहीँ उत्पत्ति हुनुभएको हिमालय पर्वतबाट बग्दै बग्दै गण्डकीबाट बग्दै बग्दै आउँदाखेरि यहाँ एउटा असुराको रुख थियो। त्यो असुराको रुखमा आएर यहीँ शयन गर्नुभयो। उहाँ चाहिँ शयन गर्नुभयो र त्यहाँ शयन गरेको भोलिपल्टबाट पूजाआजा सुरु गरेर त्यही दिनबाट पूजाहरू हाम्रा हजुरबाहरू पुर्खाहरूले गर्दै गर्दै अहिलेसम्म यहाँसम्म आउनुभएको छ। अकाला देवी भनेको अकाल विकल दुःख कष्ट परेको बेलामा सम्झिए मात्रै पनि दुःख कष्ट पार गरिदिने, अकाल विकलबाट पार गरिदिने भएकोले नाम अकाला देवी रह्यो।
अकला देवी मन्दिरको तलपट्टि यो सेती नदीमा पक्की पुल पनि बनेको छ र 100 मिटर जति सडक कालोपत्रे भएको पनि हामी देख्न सक्छौँ। यो ह्याङ्जातिरबाट आउने सडक हो, तर यहाँनिर चाहिँ माथि ल्याएर जोडिएको छैन। अकला देवी मन्दिरबाट थोरै माथि आएपछि सडक एकदमै बिग्रेको रहेछ। साँघुरो, त्यहीँ खाल्टाखुल्टी परेको पुरानो सडक एकदमै असजिलो छ। यो सडकमा थोरै माटोहरू ल्याएर पुरिदिने हो भने पनि आउजाउ गर्न सजिलो हुन्थ्यो। अब यहाँबाट माथि भुनपुरे हुँदै बेसी चोकसम्म एकदमै असजिलो खत्तमै रहेको छ सडक।
मेरो नाम ध्रुव परियार,
अनि यो ठाउँलाई के भन्दो रहेछ?
बेसी चोक।
अनि यहाँ कति जति घरहरू छ?
त्यही 65-70 कुरिया खाने।
70। अनि यतापट्टि देखिएको यो पारी
यो चितेपानी,
चितेपानी।
ऊ पारीको
त्यही सबै चितेपानी भन्छ, माथिकोलाई चुरुङ्गा भन्छ।
चुरुङ्गा। अनि यताको पुरुनचौर है।
पुरुनचौर।
पोखरा पृथ्वी चोकैमा कति केटी छैनन् रे होसैमा। ल यसोलाई टुङ्गाइदिनु।
जोरी गाएर बुढी जितेर ल्याएको।
ए दोहोरी गाएर उहाँले त बुढी नै जितेर लिएर आउनुभएको।
हजुर
यो 32 सालमा बनेको।
32 सालमा, धेरै पुरानो रहेछ।
हजुर, धेरै भक्कस डोरेठो सर्वदानहरू के अरे यसो डोरेठो बनाएको।
कस्तो थियो त्यति बेला? कति रोड थियो? ए कति थियो?
राज्यले हेरेन।
मैले भनिनँ सर, चर थियो क्या यहाँ।
अब हुर्दुङ खोला माछापुच्छ्रेका मान्छे आएर के अरे बाउसाले खनेर बनाएको बा।
ए
यो 46 सालमा बल्ल के अरे पिच भएको, पिच नि यस्तो छरेको पिच हो क्या, अलकत्र पकाएर बनाएको पिच होइन, गिटी हालेर पछि अलकत्र छरिदिएको पिच हो।
ओ सर आइज न, बस्यो एकछिन आइज।
ए अहिले हामी यो चितेपानीको चोकमा आइपुगेका छौँ। यो चितेपानीको चोकबाट हामी यता लाग्यौँ भने पुरुनचौर गाउँ पुग्छौँ भने हामी माथि भुजुङ खोला जानको लागि यो सिधा सडक हुँदै जानुपर्छ।
यो अघि अब अहिले भनौँ न अब बाघ चितुवाले आक्रमण गरेको भएर चितेपानी फाँट।
हजुर।
यहाँ त सिमखेत भन्ने छ के अरे, पहिला ताल थियो अरे, ताल खोलिएर हाम्रो पुर्खौली पाला खोलिएर खोलो बनेर फाँट बस्यो, पातलो थियो।
ए ए ए
अहिले पुरन्चौरमा अहिले बस्ती बढ्यो, त्यहाँ नि भुन पर्छ।
हजुर,
अब भुन पऱ्यो भनेको भुन पर्ने भएर भुन पऱ्यो, पहिरोले आएर पुरेर मात्रै त्यो ठाउँ त्यत्तिको भएको, पहिला भुन पर्छ।
भुवन पऱ्यो।
मेरो नाम शिवबहादुर भुजेल। मेरो घर पोखरा वार्ड नम्बर 19 पुरनचौर भन्ने ठाउँ, यही अगाडिको मेरो घर। यो फाँटलाई फलाए फाँट भन्छ।
फ्लाइ फाट यतापट्टिको।
हजुर, यतापट्टि हाम्रो एएफ कृषि कलेज छ, आङ्गिक कृषि कलेज छ। योभन्दा माथि हाम्रो चाहिँ श्री भारती भवन उच्च माध्यमिक विद्यालय छ, राम्रो स्कुल छ।
हजुर,
अनि यतापट्टि हाम्रो एउटा सानो बोर्डिङ स्कुल पनि छ, वेस्टर्न गण्डकी। हाम्रो अर्को नेक्स्ट कलेजको चाहिँ यो कृषि कलेजको नेक्स्ट अर्को भवन चाहिँ उता रैकर भन्ने ठाउँमा छ, यहाँ माथि अलि माथि छ।
माथि।
यो चाहिँ हाम्रो सबै चाहिँ अहिले धान खेत लगाएको ठाउँहरू, धान चाहिँ अहिले पहेँलै भएर फुलेको अवस्था छ।
हजुर
यो हामी चाहिँ पुरनचौर आउनको लागि बगरबाट सिधै चितेपानी सिधा हाइवे छ। चितेपानीबाट तपाईँको 2 किलोमिटर, चितेपानीबाट लेफ्ट 2 किलोमिटर लगाएपछि हामी पुरनचौर भन्ने ठाउँमा आइपुगिन्छ।
हजुर।
यो ठाउँ चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौर भन्ने पहिलाको पुरानो गाविस पुरनचौर गाविस, अहिले चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 भित्र पर्छ यो। यहाँ घरहरू तपाईँको थुप्रै छन्, यसको एक्ज्याक्टली डाटा त मसँग छैन। लगभग यहाँ तपाईँको 200-250 300 घर जति होला। पहिला यहाँ हाम्रो पुरानै गाउँ जस्तो अब पुराना गाउँका टिनका घर, ढुङ्गाका घरहरू थिए, प्रायः जस्तो टिनकै घरहरू थिए। अहिले चाहिँ यो एकदम घरहरूको लागि विकास भएको भनेको यो 8-10 वर्षमा हाम्रो यो पिच बाटोदेखि लिएर मान्छेहरूको व्यक्तिगत घरहरू पनि सबै ढलान घरहरू बनेको अवस्था। जग्गाको रेट तपाईँको चाहिँ अब हेरी हेरी छ। तपाईँको मेन बाटोमा हेर्दाखेरि अब आनाको 8-10 लाख पनि छ, अब अलि भित्री बाटोमा फरक छ। त्यही किसिमले फरक फरक, यहाँको एक्ज्याक्टली रेट भनेर चाहिँ फिक्स चाहिँ छैन, फरक फरक, धेरै थोरै अथवा हाइवे बाटोमा, हाइवेभन्दा भित्र बाटोले छेउको ठाउँ फरक फरक छ। एक्ज्याक्टली फिक्स रेट भनेको छैन यहाँ। कृषि योग्य मानव बस्तीको लागि एकदम उपयुक्त ठाउँ छ। यसमा खानेपानीकोदेखि लिएर तपाईँको चाहिँ बिजुली बत्ती नेटहरूको बाटाघाटाको सबै सुविधा छ। अलिकति सुविधामा अलिकति पछाडि परेको भनेको हाम्रो ठाउँ स्वास्थ्य सम्बन्धी हो। स्वास्थ्य सम्बन्धी अलि ठुलो चाहिँ हस्पिटलहरू बन्न सकेको छैन। स्कुल लेभलको पढाइहरू पनि यहाँको सरकारी स्कुलले राम्रै पढाइ राम्रै गरिराखेको छ। त्यस्तै प्राकृतिक स्रोत व्यवस्थापन कलेज यहाँ सुरु भएदेखि पनि यहाँका जनताहरूलाई चाहिँ यसले पनि केही न केही बेनिफिट गरेको अवस्था छ। पर्यटकको लागि चाहिँ एउटा विशेष खालको योजना नभएको र पर्यटकको लागि विशेष तपाईँको चाहिँ एउटा गन्तव्य स्थल नभएको कारणले चाहिँ पर्यटकको लागि अरू ठाउँभन्दा हाम्रो ठाउँ अलिकति पछाडि परेकै अवस्था छ।
मेरो नाम शान्ति प्रसाद गौतम हो। यो ठाउँलाई चुरुङ्गा भनेर भन्छ। हाम्रो यहाँ घर लगभग 100को हाराहारीमा छ।
पुराना घरहरू पनि रहेछन् है।
पुराना घरहरू हाम्रो पुरानो बस्तीमा 3 समुदाय बस्थ्यो।
हजुर
एउटा भुजेल, एउटा जैसी भन्ने गौतम र एउटा उपाध्याय गौतम भन्ने थियो।
हजुर।
यो बाटो खनेपछि, बाटोको व्यवस्था भइसकेपछि यहाँको बस्तीमा अलिकति उत्सुकता जागेको र यहाँको जुन पहिलाको बसिराखेको बासिन्दाहरू थियो नि, बाटो नआउनुभन्दा पहिल्यै यहाँबाट सिफ्ट भएर पोखरातिर बाटोको असुविधा भएर गइराख्नु भएको थियो भने अहिले पुनः गाउँ फर्कौँ भनेर र गाउँकै विकास गर्नुपर्छ, गाउँमै बसेर र हामी अगाडि बढ्नुपर्छ भनेर र यहाँको जनसमुदायहरू लागि परेको पनि छ। र विशेष यो फाँटमा एकजना कलाधर पाध्यले उहाँको वंशजहरूले यसलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढिरहेको थियो।
मेरो थानेश्वर गौली, यो पातले।
यो ठाउँलाई के भन्दो रहेछ? पातले। अब यहाँबाट अगाडि लागेपछि कुन गाउँ आउँछ?
हजुर, यहाँबाट अगाडि ठाँटी आउँछ 1 किलोमिटर अगाडि, त्यहाँ यो 4 गरे, त्यहाँ पनि ठाँटी।
हजुर। अनि यही अगाडिको यो चार गरे, त्यसपछि ठाँटी, अनि त्यहाँबाट हुचुरुङ खोला।
हजुर, भुज्रुङ खोला, बाँझो खेत हुँदै भुज्रुङ खोला पुग्नुहुन्छ।
अनि त्यो ठाँटीभन्दा माथिपट्टि कुन कुन गाउँ रहेको?
त्यहाँभन्दा माथि चाहिँ पै भन्ने गाउँ छ, अहिले यतिर बसोबास छैन त्यहाँ मान्छेहरूको।
हजुर। यो चोकबाट, पातले चोकबाट माथि लागेपछि काउरे पुगिन्छ।
काउरे, हजुर, 1 किलोमिटर माथि काउरे भन्छन्।
अनि त्यही हो त्यो माच्छापुच्छ्रे इको रिजोर्ट।
हजुर हजुर, काउरे हो। दुर्गा मन्दिर गुफा छ त्यहाँ, राम गुफा छ, त्यहाँबाट तपाईँको गएर काउरे गाउँ भयो।
ए यो हजुरको पसल कस्तो छ व्यापारहरू?
हजुर, मेरो पसल। हजुर, ठिकै छ। हजुर हजुर।
ठिकै। अहिले हामी पोखरा महानगरपालिका 19 नम्बरको यो माथिल्लो चुरुङ्गामा रहेको दुर्गा मन्दिरमा आइपुगेका छौँ।
यो भगवतीको मन्दिर दुर्गा पाञ्चायन भगवतीको मन्दिर हो यो।
हजुर।
यहाँ 13वटा गजुर छन्। यहाँ माथि 13वटा गजुरले चाहिँ बनेको छ।
ए माथि। हजुर
यहाँ चाहिँ बिचमा भगवती देवी, यतातिर छेउतिर सूर्य, यतातिर चाहिँ भगवान विष्णु, त्यस्तै गरी अर्को साइडतिर शिव र गणेश गरी भगवतीलाई बिचमा राखेर यो दुर्गा पाञ्चायन भगवतीको मन्दिर स्थापना भएको छ।
हजुर
यो मन्दिर 58-60 सालमा चाहिँ स्थापना भएको थियो। मन्दिरको आकार सानो थियो र डाक्टर ब्रह्मलीन स्वामी डाक्टर रामानन्द स्वामीजीले यस मन्दिरको यो दिव्य रूपलाई सङ्कल्प गर्नुभयो र स्वामीको सङ्कल्पबाट सबै भक्तवृन्दहरूको सहयोग, गाउँ समाज र नेपालका सबैको सहयोगले यो मन्दिर झन्डै 3-4 करोडमा यो मन्दिर बनेको छ। यो मन्दिर अझै धेरै कामहरू बन्दैछ। त्यस्तै गरी यहाँ भगवतीको यो मन्दिर दिव्य मन्दिरमा गर्भगृह भन्छौँ हामीले संस्कृत भाषामा। गर्भगृहमा तपस्या जो विशेष साधकहरू भगवतीको दिव्य उपासना गर्ने साधकहरू त्यस्ता आउनुभयो भने आहार विहार शुद्ध गरेर शुद्ध पवित्र भएर चाहिँ मन्दिरभित्र बसेर चाहिँ तपस्या गर्न पनि तलतिर चाहिँ गर्भगृह रहेको छ। त्यहाँ विशेष साधकहरूले तपस्या गर्ने स्थान पनि रहेको छ। धेरै साधकहरू आएर तपस्या पनि गरेर चाहिँ जानुभएको छ। पोखराको नमुनाको रूपमा पनि यसलाई हामीले लिन सकिन्छ। यो पोखराको नमुनाको रूपमा के लिन सकिन्छ भन्दाखेरि चाहिँ यस्तो मन्दिर नेपालको कुनै पनि ठाउँमा यस्तो किसिमको आकृति, यस्तो मोहडाको मन्दिर कहीँ पनि छैन। त्यस कारणले पनि यो पोखराको धरोहर पनि हो। यहाँ भगवान शिवजीले पार्वतीलाई ब्रह्मज्ञान दिनुभएको थियो भनेको जीवनको रहस्य के हो? त्यो रहस्य उजागर गर्नको लागि मान्छे चाहिँ व्यस्त छ अहिले। मान्छेले चाहिँ छोराको छोरीको लागि, समाजको लागि, अरूको लागि समय दिएको छ, तर आफ्नो लागि समय दिन सकेको छैन। त्यस कारणले आफ्नो लागि समय दिनको लागि र आफूलाई बुझ्नको लागि चाहिँ यो ठाउँमा आउनै पर्ने हुन्छ। त्यस कारणले यसको चाहिँ महत्त्व, विशेष महत्त्व यो रहेको छ। परमेश्वर पौडेल,
हजुर।
मेरो शिक्षा पढाइ चाहिँ शङ्कर वेदान्तमा आचार्य, योगमा आचार्य। अहिले म यस मन्दिरमा सेवारत छु।
नमस्ते, मेरो नाम चाहिँ छवि बास्तोला। अहिले चाहिँ हामी पोखरा महानगरपालिका वडा नम्बर 19 मा छौँ र 19 को पनि काउरे भनेर चिनिन्छ यो। काउरेमा हाम्रो यो पोखरीदेखि लिएर महेश सन्यास आश्रमबाट आबद्ध अमरेश्वर सन्यास आश्रम चितवनको जुनबाट यहाँ कार्यहरू हुने गर्छ र यो पोखरी लगायत हामीहरूको माथि टुप्पोमा हेर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ तकमेलको देउराली भन्ने गरिन्छ। यताले तकमेलको देउराली, हजुर, यो माथि त्यहाँ चाहिँ एउटा मन्दिर छ र रिसोर्ट गर्नलाई लेक साइडको व्यक्तिहरूले चाहिँ जग्गा लिनुभएको छ 22-25 रोपनी र यहाँबाट पनि सिक्लेस ट्रेक जान पनि सकिन्छ।
त्यहाँ के छ सर? हजुर।
र तपाईँको अहिले माथि चाहिँ तारा हिलटप अहिले एकदमै फेमस ठाउँमा पनि ट्रेक जान सकिन्छ, सिक्लेस पनि जोड्न सकिन्छ त्यहीँबाट। र हामीहरूको उता हेर्दाखेरि चाहिँ हरिपाउ अथवा हरिपाउ ढिकी रिसोर्ट लगायत हाम्रो चाहिँ यहाँ उपल्लो काउरे र तल्लो काउरे भनेर चिनिन्छ। यो पोखरीभन्दा मुनिको भागलाई तल्लो काउरे र पोखरीभन्दा माथि एउटा गाउँ छ उपल्लो काउरे। यहाँ चाहिँ अहिले यो बिचमा चाहिँ मिको रिसोर्टमा माच्छापुच्छ्रे इको रिसोर्ट, यहाँ लजिङ फुडिङदेखि लिएर सबै व्यवस्था छ बस्नको लागि। यहाँ चाहिँ घुम्नको लागि यो तालदेखि लिएर माथि त्यो देउराली, त्यहाँ अर्को मन्दिर बन्दैछ, चिन डाँडा भन्ने गर्छौँ, त्यहाँ चाहिँ मन्दिर बन्दैछ। र यहाँ चाहिँ खानेपानी सबै खालको व्यवस्थापन र एकदमै राम्रो खालको बस्ती, सुन्दर पनि। यहाँ घुम्नको लागि अझ विशेष यो गुफा भनेर चिन्ने गर्छौँ। यहाँ माथि डाँडाहरू भ्यूहरू देखिने यो मन्दिर पनि छ माथि। यहाँ हाम्रो एकदम लगभग टेन्टेटिभली माथि 60 घर, यहाँ तल 60, 120 घर जति छौँ यहाँ सबै। म्याक्सिमम् बाँस्तोला, तिवारी, अधिकारी र केही हामी विभिन्न वर्गका व्यक्तिहरू छौँ। एकदमै रमाइलो सुन्दर ठाउँ छ।
घरबास सेवाहरू, होमस्टेहरू।
छ एकदम। अब जस्तै यसमा होमस्टेहरू त छैन अहिले पर्यटनको लागि मुख्य गरी भन्यो भने ए मिको रिसोर्ट मात्रै छ है, सामान्य मेन मिको रिसोर्ट। र यहीँबाट हामी जान सक्छौँ उता उता देखिने हरिपाउमा देखिने ढिकी रिसोर्ट पनि यहीँबाट हामी कनेक्सन भएर जान सक्छौँ। यहाँबाट यो गाउँसम्म जाने चाहिँ ढलान बाटो छ, पक्की बाटो नै, र त्यहाँपछि त कच्ची बाटो नै हो। हामी चाहिँ पोखरा बगर भन्छौँ, बगरबाट पातले आउँदाखेरि गाडी लाग्छ त्यहाँ टेन्टेटिभली 10 किलोमिटर र यहाँ 2-3 किलोमिटर गरेर लगभग 12-14 किलोमिटर छ। तपाईँहरू साधनमा आउँदाखेरि 25 मिनटदेखि 30 मिनट लाग्छ। सामान्य सानो गाडी, होचो गाडी, सबै खालको गाडी यहाँ आउने व्यवस्था छ।
पातले चोकबाट हामी अगाडि यो खुइते खोलामा आइपुगेका छौँ। खुइते खोलामा अहिले पक्की पुल बनेको छ, पहिला यताबाट घुमेर जानु पर्थ्यो। यो अगाडि देखिएको तल्लो कोट, तलपट्टि तल्लो कोटको ठाँटी देखिएको छ। यहाँबाट अगाडिपट्टिको दृश्य एकदमै राम्रो देखिन्छ। हिमाल अनि सेती नदी, पारिपट्टि घाचोक देखिएको छ, यतापट्टि लाचोक पनि देखिन्छ। अति नै सुन्दर ठाउँ रहेको छ यहाँ। तपाईँहरू यो ठाँटीमा आउनुभयो भने यहाँनिर माथिपट्टि मन्दिर पनि रहेको छ, यहाँ आउनुहोला। पातले चोकबाट 5 मिनट जति माथि पुगेपछि माथिल्लो चुरुङ्गा आउँछ, त्यहाँ दुर्गाको मन्दिर नै रहेको छ। तपाईँहरूले त्यो अति नै सुन्दर दुर्गा मन्दिरको दर्शन गरेर फेरि माथि काउरे गाउँ पुग्न सक्नुहुन्छ, त्यहाँ पनि अति सुन्दर रहेको छ। आज हामीले त्यहाँ पनि पुर्याएका थियौँ र तपाईँहरू यता आउनुभयो भने ती ठाउँहरू पनि घुम्नुहोला। प्राय धेरै यतातिर घुम्न आउने स्वदेशी विदेशी पर्यटकहरू सिधै भुजुङ खोला जानुहुन्छ, तर यी बाटोको छेउमै पर्ने गाउँहरू घुम्नुहुन्न। तल्लो कोटको ठाँटीभन्दा तलपट्टि रहेको यो ओह्रालोमा छौँ अहिले हामी। यहाँनिर अहिले ढलान गरेर राम्रो बनाएको रहेछ सडक। अहिले हामी पोखराबाट माच्छापुच्छ्रे गाउँपालिकाको यो भुजुङ खोलामा आइपुगेका छौँ। यो भुजुङ खोला हो र यहाँबाट अगाडि अब एकदमै राम्रो सडक रहेको छ, पक्की भक्कसै बनाएको सडक, रङ रोगन गरेर चिटिक्क पारिएको छ। यस्तो राम्रो सडक रहेको छ। यो बाँझो खेत हो। अब हामी अगाडि भुजुङ खोला बजारतिर जाँदैछौँ र हामी पोखराको मुख्य बजार क्षेत्र महेन्द्र पुलबाट यहाँसम्म आइपुग्दाखेरि सडक पोखराको लामाचौर अकलादेवी मन्दिरभन्दा माथि भुनपुरे र बेसी चोकसम्म एकदमै बिग्रेको खाल्टाखुल्टी सानो पुरानो सडक रहेको छ भने अरू सडक खाल्टाखुल्टी परे पनि राम्रो सडक छ। अब यो भुजुङ खोला बजारमा आएपछि त भक्कसे बनेको सडक एकदमै राम्रो रहेको छ।
हजुर, यो भुर्जुङ खोलाको बारेमा बोल्नु पर्दाखेरि त म के भन्छु भने यो भुर्जुङ खोला है कि यो खास गरेर अघि 12 घर आचार्यको वीरताको थलो हो। हाम्रा देवदत्त भन्ने सुब्बा बाजेले कैलालीमा काम गर्दाखेरि उहाँ सुब्बा हुनुहुन्थ्यो। कैलालीमा काम गर्दाखेरि तत्कालीन अवस्थाका चाहिँ शासक राणा शासनलाईमा चाहिँ उहाँको काम देखेर चाहिँ उहाँहरू प्रभावित हुनुभयो र अनि चाहिँ आएर यो ठाउँ उहाँहरूले वीरता ल्याउनु भयो। वीरता ल्याएपछि उहाँ कैलाली नै जानुभयो र अनि यहाँ जग्गा पजनी गर्ने जग्गा, अब हाम्रो 12 घर दाजुभाइलाई यसलाई यति जग्गा चाहिन्छ, यसलाई यति जग्गा चाहिन्छ भनेर यहाँ एउटा अमाली भन्ने चाहिँ जिजु हुनुहुन्थ्यो, उहाँले जग्गाको पजनी गर्नुभयो है कि जहाँ हेरेर जग्गा बाँड्ने कुराहरू गर्नुभयो। अनि त्यो भएपछि अनि पछि हामीलाई कामदारको आवश्यकता भयो, सुरक्षाको पनि यहाँ के भने त्योभन्दा अगाडि यो ठाउँमा तिमिल सेना भन्ने बाहुनहरू थिए र अनि चाहिँ उहाँहरूलाई त्यो वीरता आएपछि उहाँहरू धप्पिएर जानु पर्यो। धप्पिएर जाँदाखेरि फेरि पछि आउँछन् कि भनेर जुन अहिले माथि हेल्पपोस्टको एरिया छ त्यहाँ हाम्रो जिज्यूहरूले चाहिँ हामी सराईकै सुविधा, हाम्रो चाहिँ वीरता सराईको सुविधा लिने गरेर त्यहाँ चाहिँ आएर चाहिँ गुरुङ बस्ती राख्नुभयो बन्दुक खेलाउनको लागि सुरक्षाको हिसाब किताबले। अनि यतापट्टि पारिपट्टि जुन सेती नदीमा छन्, अब हामी चाहिँ हाम्रा जिजु बाजेहरूलाई चाहिँ उहाँहरू धादिङ यताबाट आउनुभएको तमाङ दाजुभाइहरू हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ऊ बेलामा राणाजीहरूलाई चिउरा पिउरा कालिजहरू लिएर जाने आउने ओरा दोरा गर्ने, अनि हाम्रा जिजु बज्यैहरूसित घरमा आएर मकै लिएर जाने, अनि चाहिँ मकै लिएर गए, अनि घट्टोमा पिने गए, अनि च्याखुराहरू जे छ शिकार गर्नुपर्ने लिएर गए, अनि त्यहाँबाट त्यतिखेर गए, अनि अर्को पटक आउँदाखेरि पैसा दिने, यिनीहरू नढाँट्ने रहेछन्, सोझा रहेछन्, यहीँ बस भनेर हाम्रो जिजु बाजेहरूले दिएर हामी सराय गरेर हाम्रो जुन आचार्य परिवारको भोग सर गर्ने तमाङ बस्ती छ यो कसरी भन्ने कोट कसरी भन्ने ठाउँमा। अनि यतातिर अलिकति गएर खोरतिर कामकोले कमाउनु पर्ने, अघि सिलाउनु पर्ने, सिलाउनु पर्नेको लागि पनि चाहिँ जातका चाहिँ दाजुभाइहरूलाई पनि हाम्रो ल तिमीहरूले यो यो गरेर खाऊ भनेर जिजुहरूले दिएर उहाँहरू पनि वीरताकै धनी हो के। अघि वीरता हाम्रो बाजेहरूले जुन आचार्यले ल्याए पनि गुरुङहरू, तमाङहरू र दमाईहरू र हाम्रो विक दाजुभाइहरू पनि हुनुहुन्छ, अघि उहाँहरू पनि वीरतै पुरानो चाहिँ जिजुबाजेसितै लिएर थात थलो लिएर बसेको हो। यहाँ अघि सबै मान्छेहरू कुटो कोदालो गर्ने, गोठ राख्ने नै गरेर गुजारा गर्थे। अब गोठ राख्थे, यता यता राख्थे। अब हाम्रो तपाईँको त्यहाँ यो कसरी भन्ने छ, अनि रातो पानी भन्ने छ, तल्लो कसरी भन्ने छ, चिन्ते बौर भन्ने छ, अनि ढाप भन्ने छ। यहाँ बर्खाको के अरे खर्क, अनि केही समय घरको बारीमा खर्क, अनि त्यसपछि अलिक पछि त्यहाँ धेरै हुनेहरूले यतातिर गुरुङ दाजुभाइहरूसित समन्वय गरेर यतातिर
यता माथि
खर्क राखेर बस्नुहुन्थ्यो, दिया पाल्नुहुन्थ्यो। हल गोरु दिया पाल्नु के अरे गोरु खेती गर्नलाई गोरु, अनि हाम्रो हुरी हुन्थ्यो। हुरी भन्नाले मिलेर खेती लगाउने, परेले लाएर बर्खामा बाली लाउने, परेले लाउने, अनि चाहिँ गोडमेल गर्नलाई हुरी लाउने, अनि काम दाइँ हाल्नेमा चाहिँ अनि आएर त्यस्तो गुरुङ भन्ने गुरुङहरू अघि न्याङ्गाङुर्खुमा बस्नुहुन्थ्यो अरे। यो जुन यो यतातिर पर्छ, यो डाँडो हो, यो थाप्लोमा बस्नुहुन्थ्यो।
यो थाप्लोमा
अनि त्यहाँ त अनि हुनुभयो, घडेरीको पाखा भएर यहाँ आएर बस्नुभयो। त्यहाँ चाहिँ पनि जस्तै अहिले यो हामी बसेको त्यहाँ चाहिँ बाजीरामको खलक थियो, जिमो धर्मराजको खलक थियो, जिमो हर्कलालको खलक थियो, अनि यो डिठाको राइला भन्ने त्यहाँ 4-5वटा मुख्यौली थिए। अनि एक आपसमा नभएपछि अनि कुराइको खलक भन्ने च्याउनुबाट आएर उहाँहरूले पनि यहाँ खान्द्रोजुङमा मुखियाली चलाउनु भयो। त्यहाँ अघि 600 खान्द्रोजुङ भन्थे, त्यहाँ पनि धेरै जसो गुरुङहरूकै बाहुल्य हो। पुरानो भुर्जुङ खोला पञ्चायत हुँदाखेरि त्यहाँ चारवटा वार्ड थियो, यो सम्म ठाउँमा 3वटा वार्ड थियो, घले खर्क र खैमराङमा 2टा वार्ड गरेर 9वटा वार्ड थियो। साबिक चाहिँ पुर्नचोर पञ्चायत के अरे भुर्जुङ खोला पञ्चायत हुँदाखेरि।
हजुर, यहाँ थोरै घर थिए सर,
हजुर
धेरैमा 30-35 घरभन्दा थिएन, सबै खरले छाएका घर थिए, माटाले लिपेका, ढुङ्गाले छाएका, कोही कोही खरले छाएका हो, त्यस्ता घर थिए।
हजुर
बाहुन मात्रै बस्ती थियो। पहिला त्यस्तो थियो। यहाँ लाटालाटी एकदम धेरै थिए सर, म डराउँथेँ त्यो लाटालाटी देखेर, दकुर्थेँ सर, लुक्न जान्थेँ, गाँड यति ठुला, अनि डर लाग्दा क्या सर।
त्यो गाडा आउने नि
पहिला दुःख के अरे है, दुःख लुवा एकदम थोत्रा लाएका, यसरी स्यान पुछेर भन्नुहुन्छ, यहाँदेखि त यहाँसम्म स्यानको पाप्रै पाप्रा हुन्थ्यो।
चिसो ठाउँ,
चिसो ठाउँ लाटालाटी। अब बाठालाई त स्याहार सम्हार छैन, पहिलाका दुःखका जमाना हुन् जहाँसुकैका। यो ठाउँ चिसो छ, झन् खोलाको पानी खाएर हो सर त्यस्ता लाटालाटी भएका। पछि धारो ल्याम हामीले उहाँ गलेहरूका गएर सबै झारा उठेर गएर यो ठाउँ त्यस्तो हो, रसिलो ठाउँ छ।
त्यो त
न्युरो पाइन्छ, कुरिलो पाइन्छ, औसेलो पाइन्छ, चुत्रो पाइन्छ, टुसा पाइन्छ, हरेक कुरो पाइन्छ। के अरे वनका चरा च्याखुरा नि थरी थरीका पाइन्छन्। मृगले भट्ट खाएर हाम्रो यहाँ केही छैन। बाघ आउँछ, मृग यहीँ आउँछ सर, यहीँ खोला आउँछ, हाम्रो घर नि आउँछ।
ए मृग पनि आउँछन्। ए
त्यो भट्टका मुन्टा खाएर मृगले बोडीका मुन्टा, तरकारी जे लाने मुन्टा खान्छ सर आएर। कुरै नगरौँ पहिलाका त मलाई रुन मन लाउँछ सर।
सम्झिँदा।
सम्झिँदाखेरि बिहान 3 बजेदेखि त उठेर जो कोदो पिन्न पर्यो, जाँता ढिकटिया धान कुट्न पर्यो, खोला दुईवटा गाउरी खौटिएर ग्यालिन हुन्थेनन्, अहिले त ग्यालिन नि हुन्छन् नि, प्लास्टिकका भाँडाहरू कति आइछन् नि।
ए
पहिला त कि तामाको छ कि पित्तलको छ, अहिले त सेडको गाउरी नि आइछ, अलि हलुङ्गो हुँदो हो नि।
हो
ती गरुङ्गा ढेउसा गाउरी केटाकेटी मान्छे खोला थरथर थरथर काम्दै उकाल्थेँ कि मैले दुईवटा गाउरी खौटी। उति टाढा छ त ऊ तल हो जाने, फेरि घर त उहाँसँग पुगेर उकालो नि पर्छ कि फेरि खोला त उकाल्दाखेरि त्यो पानी लिएर आउनु पर्थ्यो। गाँडा आएका मान्छे हुने, बाठा एउटा दुईवटा हुने, लाटालाटी धेरै हुन्थ्यो सर। हतियार लाउँदो न्यास्रो लाग्थ्यो मलाई यहाँ एकदम। बसेर भात दिन हुन्थेन आफूभन्दा मान्नलाई। मान्नु भनेको बजै, जेठाजु, बाजे अनि अरू आएका परपाहुना ज्वाइँ भानिज तिनलाई उभिएर हामी उभिने, उनीहरूलाई बसाल्ने। अनि तिनीहरूले के खान्छन् त्यो भान्सो ओर्लिएर तल जान हुन्थेन सर, खाना खान दिन्जेल। भान्सो हुन्थ्यो नि त, छुट्टै चौको हुन्थ्यो। अहिले पो ऐना पकाएर मनपरी छ त नि माटाको घर क्या, भान्साको चौको छुट्टै हुन्थ्यो, आगो बाल्ने चुलो छुट्टै हुन्थ्यो, दुई मुखे माटाकै दुई मुखे चुलो हुन्थ्यो सर।
भान ए
मैले कति बेहोरेँ कति बेहोरेँ। अनि त्यो मान्छे खाएर नउठिन्जेल त्वाइमै चल्न हुन्थेन, बोल्न नि हुन्थेन, चल्न नि हुन्थेन, खाना नबोलिकन थप्ने हो सर।
ए है।
अनि उसले भो भने ऊ भो भन्छ, कोही त ऊ पनि नबोल्ने हुन्थ्यो प्रायः जसो पहिला त। त्यो खाने मान्छे नउठिन्जेल बोल्ने थिएन। दुईवटा बजै हुनुहुन्थ्यो, दुइटैको प्रेमलाई मान्ने, श्रीमानको मान्ने, खोलाको पानी ल्याउने, जाँताको पिठो, ढिकटीको चामल।
कति थियो हजुरको उमेर त्यतिखेर बिहे गर्दाखेरि कि?
कति हुँदो सर खोइ 14 वर्ष।
अनि त्यो उमेरमा त्यति सारा काम गर्दाखेरि रुन मन लाग्थ्यो होला है?
कति लाग्थ्यो, कति भागेर जाउँ जस्तो नि हुन्थ्यो सर। अनि जान हुन्न, दिदीहरू नि आएनन् भागेर, हाम्रो संस्कारले दिँदैन, जे भए पनि मरे नि यहीँ मर्ने हो, अब मरे मर, राम्रो भए होस् भनेर दिएका हुन् बाबाले, जान हुन्न, जे भए पनि खान नपाए नि यहीँ बस्नुपर्छ भन्ने भावना एकदम हुन्थ्यो। त्यो इज्जतले गर्दाखेरि यो सर पर्थ्यो नि भित्र नि, भित्र त बजैले पकाउनुहुन्थ्यो, ठिक्क पारिदिने मात्रै हो, बाहिर काम गर्नु पर्थ्यो नि सर।
हजुर।
अब यो बेला आयो पाती काट्ने, फुलिया पाती गोठ बार्ने, डिया हुन्थ्यो 20-22 वटा डिया, अनि खोलाको पानी ल्याऊ, अनि उहाँ राउ मारे फिरफिरे भनेको उहाँ सेतो पहरा जाने हो सर।
ए
दिउँसो घाँस दाउरा लिन, घाँस दाउरा लिन आउँदै यो जङ्गल पछि पो लागेका हुन्छ सर, केही पनि थिएन।
ए यता माथि,
यहाँ कोदो रोप्थे सर, यहाँ यो सबै कोदो रोप्ने खेत हो, पाखो हो यो जम्मै पुरै कोदो र भट्ट लेद्राकुटी हुन्थ्यो, उराड थियो त्यहाँ, बिउ राख्थे, कोदो रोप्थे।
ए ए यता यो पारीको डाँडा। अहिले हजुरलाई कस्तो लाग्छ अहिलेको जमाना के?
म स्वर्ग यही रहेछ, पहिलाका मान्छेले नजानेर यति दुःख पाइएछ, यत्रो दुःख है। दुई भारी दाउरा उहाँ गएर काँचो दाउरा ल्याउँदाखेरि त्यो यत्री केटी भोक लाए पनि कसलाई भन्नु है। भोक पहिला यसरी अहिलेको चाहिँ ठ्याक्क 2 बजे खाजा खान पाइन्थेन नि सर। के खाने, कोदाको रोटी हो कि मकै हो, दुहुनु भए मोहीसँग खाने हो, दुहुनु नभए चिया खाने चलन थिएन सर, धेरै थिएन नि, धेरै पछि आएको सर चिया खाने चलन त।
ए
त्यही दुध मोही हो। दुध भन्ने कुरो बुहारीले दिउँसो मकैसँग खाजासँग खान पाइन्थेन, खानासँग मात्रै हो, पाए भएदेखि।
अहिले हामी भुजुङ खोला बजारबाट यहाँ आइपुगेका छौँ। यतापट्टि भुजुङ खोला रहेको छ। अब यहाँबाट यतातिर भुजुङ खोला तरेर यतातिर रहेको अहिलेको भाइरल इको भिलेजतिर जाने हो भने अब हामी यतापट्टिबाट यता गण्डकी टावरतिर जान्छौँ। अहिले हामी भुजुङ खोलामा रहेको यो गण्डकी टाउट फार्ममा आइपुगेका छौँ र भुजुङ खोलामा रहेका दुवैवटा टाउट फार्महरूमा एकदमै भिड रहेको छ। विशेष गरेर टाउट यो चिसो पानीमा हुने माछा खानको लागि यहाँ यो शनिबारको दिन धेरै आउनुभएको छ। कहीँ पार्किङै छैन। हामी चाहिँ उताबाट बाटोमा आउँदाखेरि पनि सबै जाम छ के सडक, र एकदमै भिड रहेको छ। बुवा, यो अहिले चाहिँ यस्तो प्रख्यात भएछ यो ठाउँ भुजुङ खोला।
हो,
अनि यो पहिला कस्तो थियो कि हजुर?
हजुर, यो कस्तो थियो भने अघि चाहिँ यो चाहिँ भन्नुहुन्छ भने यो गण्डकी रेनबो टाउट र सबभन्दा पहिला चाहिँ गण्डकी रेनबो टाउट र माच्छापुच्छ्रे जुन लामा सरको चाहिँ टाउट फर्म सँगसँगै जस्तो हो। पछि बरु यो चाहिँ ब्रिटिसको यो पछि हो हगि, हाम्रो एउटा मोहन गुरुङ भन्ने चाहिँ ब्रिटिसको अफिसरले चाहिँ टाउट फर्म खोल्नु भएको र अनि चाहिँ आएर अब अघि चाहिँ त यो के हो भने मैले थाहा पाउँदाखेरि यहाँ डिया ल्याएर छोड्ने अघि हामी भुर्जुङ खोलाका खान्द्रजुङका चाहिँ बासिन्दाहरूले डिया ल्याएर छोड्ने अनि यहीँ चर्थे जान्थे। अनि हामी वनपात जाने, हाम्रो यो वन जङ्गल अघि अब यहाँ वनपात जाने मान्छेहरू बिहान वन जाने बेलुका फर्कने मात्रै मान्छेहरूको चलखेल हुन्थ्यो। अनि तपाईँको जेठ असार साउन भदौतिर यहाँ पैयुँतिरका दाजुभाइहरू मात्रै यहाँ घट्टामा आउने, भुर्जुङ खोलामा किनमेल मात्रै गर्न आउँदाखेरि मात्रै यो बाटो हिँड्थे, नत्र यो ठाउँमा दिउँसै चाहिँ डर लाग्थ्यो कि मान्छेहरू सुनसान हुन्थ्यो, डिया हेर्ने दिउँसोमा डिया हेर्ने हुन्थे, बिहान बेलुकी यहाँ यो सुनसान हुने ठाउँमा अहिले चाहिँ यो इको भिलेज गण्डकी टाउट र अनि यो कादुरीको चाहिँ फर्मले गर्दाखेरि यहाँ चाहिँ अब गाडीको चाप आज हजुरले नै देख्नुभयो कति चाहिँ चाप भएको छ। अब तपाईँको नयाँ वर्षको दिनमा त भन्नुहुन्छ भने यो भुर्जुङ खोला भन्ने ठाउँबाट जस्तै अहिले हामी बसेको ठाउँ त मुन्तिरको खोलाबाट तपाईँको लामाचौरको एलइन्डियलसम्म गाडी जाम भयो है, जाम भएर पोखराबाट पनि ट्राफिक आउन पर्यो अनि चाहिँ बालचौरबाट अनि प्रहरीहरू आउनु पर्यो र यहाँको पुलिसहरू नि गएर जाम खुलाए रे भन्ने सुन्या हो। त्यसरी चाहिँ मान्छेहरू आउँछ। अब यो बरु यहाँनिर एउटा चाहिँ बाटोको चाहिँ अलिकति साउरो भएको हुनाले आवतजावतमा कठिनाइ भएको छ। यो चाहिँ सबैले सरकारवालाले सोच्नुपर्ने छ। र अब यो एउटा के भने यो ठाउँ मेरो, यो सबै मेरो यो जग्गा हो।
हजुर।
यो ठाउँमा अब यहाँ बाबुले भनेअनुसार म एउटा कुरा के भन्छु भने यो ठाउँमा म उमेरले 69 वर्ष, मेरो सानो बाबु बाहिर एउटा बाहिर छ, अब बुढी बुढी भई अब बाबु चाहिँ पनि हेल्पपोस्टमा चाहिँ काम गर्छ, यो उपल्लो घाचोक भन्ने ठाउँमा काम गर्छ। र अनि चाहिँ आएर यहाँ मैले यो ठाउँमा यो निर्वाहमुखी खेती है, यो के भने म यसमा अन्यथा मान्दैन, घरमा काम गर्ने आमा मात्रै खुसी हुने। यो निर्वाहमुखी खेती भनेको भकारी भोरी धान, टवा भोरी पराल हगि, र अनि बारीमा झ्याप्प जाँदाखेरि चाहिँ तरकारी पायो भने महिला भित्र काम गर्ने आमाहरू अथवा महिलाहरू खुसी हुन्छन्। तर त्यति गर्नलाई बालाई कति हम्मे पर्छ, साउन फाउनदेखि त साउन, साउनदेखि त मुसिरसम्म कति हम्मे पर्छ। यो निर्वाहमुखी खेती नगरिकन यो ठाउँमा एउटा चाहिँ आयमूलक है, अब जस्तै यहाँ यो यतातिरको यो तिनवटा गहराहरूमा चाहिँ घरबास गर्ने, रिसोर्ट बनाउने, यतातिर कृषिको पाटो गर्ने कोही मान्छेहरू छ भने म यो जग्गा चाहिँ मिल्यो भने म भाडामा दिन्छु हगि, भाडामा दिन्छु। यदि मिलेन भने अब होइन हामी किन्छु भनेर भन्यो भने मलाई उचित मूल्य दिनु पर्यो। यो चाहिँ म यो जग्गा उचित मूल्यमा चाहिँ दिनुभयो भने म बिक्री गर्छु। यहाँ हाम्रो त उमेर घट्यो अघि, हाम्रो घरमा गर्ने मान्छेहरू भएन। अहिलेको नयाँ टेक्निक देख्नुभएको यो ठाउँ स्पोर्ट हेरेर कसैलाई केही चाहिँ गर्ने इच्छुक छ भने मेरो नाम टेकराज आचार्य, भुर्जुङ खोलाको थायी बासिन्दा, 9856072135 1 नम्बर र अर्को 9819158648 हो।
अहिले हामी भुजुङ खोलामा रहेको यो वाटरफल इको भिलेजमा आइपुगेका छौँ। आज शनिबारको दिन एकदमै भिड हामी यतापट्टि देख्न सक्छौँ। यो नेचुरल छ, यो नयाँ टाउट माछा खाने ठाउँ हो। अहिले चाहिँ एकदमै भाइरल भएको यो ठाउँ निकै भाइरल भएको छ। आज शनिबारको दिन त यहाँ खान बस्ने ठाउँ पनि छैन। यो चिसो ठाउँमा पाइने टाउट माछाहरूको लागि एकदमै फेमस भएको यो ठाउँ हो। भुजुङ खोलाका दुईवटै टाउट माछा पाइने ठाउँहरू एकदमै भिड छ अहिले माछाहरू खानेहरूको।